जतिसुकै रिस उठे पनि अर्काले दुःख गरेर हुर्काएको सन्तानलाई रिप भन्ने शब्द लेख्ने भनेको चाहिँ मूर्ख मनुष्य, जीवित मुर्दा हो। त्यो जीवित मुर्दा र नैतिकताहीन व्यक्तिले मात्रै लेख्छ कुनै पनि जीवित मानिसलाई रिप लेख्नलाई चाहिँ। यति कुरा चाहिँ होस गर्नुहोस् तपाईँहरूले। आज त्यही आयुस र आयुसको मम्मीलाई हामीले किन यति धेरै खेदो खनिरहेको छौँ? उनीहरूको आफ्नो आपसी मामला हो नि। युट्युबरलाई र टिकटकरहरूले त उनीहरूको त बदनामै गरेर छोड्यो त एकअर्काले। सोध्ने पनि तपाईँहरू, खोज्ने पनि तपाईँहरू, ठोक्ने पनि तपाईँहरू नै हो। सरम लाग्दैन अलिकति? खोज्ने ठोक्ने तपाईँहरू नै, सबै तपाईँहरू नै, न्यायाधीश न्यायालय तपाईँहरू नै हो। न्यायालयहरू बन्द गरे भइगयो नि त। अब किन चाहियो न्यायालय र किन चाहियो न्यायाधीशहरू त? आज त्यो आयुस भाइले अमेरिका र अस्ट्रेलिया अनि त्यो के के जातितिरका केटीहरू बिहा गरेको भए हा मेरो विदेशी बुहारी, I love you Sai love you सबै हुन्थ्यो होला। पाकिस्तानको भयो एउटा मुस्लिम केटी भई भनेर तपाईँहरूले खेदो खनेको लाज सरम लाग्दैन? तपाईँहरूको पनि छोराले विदेशी क्रिस्चियन बिहा गरेको हुन्छ, तपाईँको छोरीले क्रिस्चियन बिहा गरेको छ विदेशतिर भनेदेखि तपाईँहरूले यसो भन्न सुहाउँछ? लाज हुँदैन? उनीहरूको जिन्दगी हो, बाँच्न दिनुहोस् न यार, कसरी बाँच्नुपर्छ। त्यो फुल्दै गरेको फुललाई त्यसरी ननिमठी दिनुहोस् न, फुल्न दिनुहोस् न यार। हामीले दुःख पाए जस्तै त्यसले पनि पाओस्। हामीले त दुःख पायौँ पायौँ, त्यो आयुसको मम्मीले पनि दुःख पायो, हामीले पनि दुःख पायौँ भन्दैमा तिनीहरूलाई पनि हामीले दुःखमै धकेल दिने त? कसले दुःख पाएको छैन? को एकल छैन? कोही श्रीमान मरेर एकल भएका छन्, कसैले श्रीमानले धोका दिएर एकल भएका छन् यार। नाना भाती भन्या छ, नाना भाती लेख्या छ, वा वाक्क दिक्क लाग्ने थुइक्क नैतिकताहीन व्यक्तिहरू तिमीहरू।